This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामुन्ने छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शकवृन्द, आज हामी केही राजनीतिक, केही भू राजनीतिक, केही स्वास्थ्यसँग सम्बन्धित र केही नीति नियमसँग सम्बन्धित कुराहरू गर्नेछौँ। आज यसको लागि हाम्रो साथमा हुनुहुन्छ डाक्टर प्रभात अधिकारी। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र नेपालमा बसेर उहाँको आफ्नो पेसा व्यवसाय पनि छ, एक मेडिकल डक्टर पनि हुनुहुन्छ र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा नीतिगत तहमा उहाँ बस्नु भएको छ। अब यी विषयहरूलाई हामीले यो छलफलकै क्रममा कभर गर्नेछौँ। अब कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्नु। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
अब डाक्टर साहब, हामी सिधै विषयमा प्रवेश गरि नै हालौँ होइन। मैले अलिकति थोरै राजनीतिक कुराबाट अगाडि बढ्छु होइन। अब मान्छेहरू के भन्छन् भनेदेखि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैबाट समस्या छैन, समस्या छ भने भित्रैबाट समस्या हुने जस्तो देखा पर्यो। एक महिना भयो एक सरकार गठन भएको, सरकारको काम कारबाहीहरू हेर्दाखेरि पनि जुन हिजोको दिनमा अस्ति 9 गते संसद आह्वान भयो, 10 गते त्यो आह्वान भएको संसदलाई स्थगित भयो। आह्वान हुँदा राष्ट्रपतिजीले संसदको संयुक्त बैठक आह्वान गर्नुभयो, स्थगनको फेरि सूचना जाँदा स्थगन गर्नुभयो, त्यसपछि गएर फेरि चाहिँ अध्यादेशबाट दुईवटा अध्यादेशको लागि पेश गर्नुभएको छ। नियमित संसदबाटै गएर पनि हुने कुरालाई अध्यादेश मार्फत आउँदा त निकै बाहिर चर्चा परिचर्चा र विपक्षी पार्टीहरूले पनि विरोध गर्दैछन्। यो विषय चाहिँ नि किन यस्तो भयो भन्नेबाटै सुरु गरौँ न।
हजुर, यो विषय मैले पनि भर्खर थाहा पाएको हो होइन। अब यो विषयमा चाहिँ हाम्रो पार्टीमा पोलिटिकल निर्णय अथवा त्यो डिसिसन्सहरू केन्द्रीय सदस्यको लेभलमा भएको छैन।
छैन,
अनि सायद अब हाम्रो केही साथीहरूले यसमा आवाज उठाइसक्नु भएको छ, सायद त्यसको लागि मिटिङ पनि बस्ला।
मिटिङ पनि बस्ला,
तर पर्सनल्ली भन्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ अध्यादेश भन्दा अहिले अब उहाँहरूले अध्यादेश के को लागि एकदमै जरुरी के थियो भन्ने चिज चाहिँ प्रुभ गर्नु पर्यो, होइन भने चाहिँ त्यसलाई चाहिँ हाम्रो संसदीय कोर्सबाट ल्याएको भए राम्रो हुन्थ्यो।
के प्रुभ गर्नु पर्यो? धारणा त्यही हो होइन, धारणा त्यही।
हजुर,
अब रवि लामिछानेले पार्टी सभापतिले पनि भन्नुभएको छ अब यो चाहिँ हामीले गम्भीरतापूर्वक हेर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। यो विषय ठिक छ, पार्टीले हेर्छ। अब राष्ट्रपति कार्यालयले पनि हामीले अध्ययन गर्दैछौँ भनिरहेछ, त्यो जारी गर्ने नगर्ने त्यो आफ्नो अधिकार क्षेत्रभित्रको कुरा होला। अब दोस्रो प्रसङ्ग पनि के भने राष्ट्रिय स्वतन्त्र पार्टीमा यत्रो व्यापक एउटा ह्युज मासले अनुमोदन गरेर पठाएको होइन, चेन्जको लागि एउटा एजेन्ट जस्तै मानेको अवस्थामा हाम्रा सांसदहरू जिल्लातिर जाँदाखेरि बोलेको व्यक्त गरेको विचार धारणा त्यो चाहिँ अत्यन्तै कस्तो भनेदेखि जनताले दिएको समर्थनको बिल्कुल विपरीत र निरङ्कुश हुन गयो भन्नेमा पनि निकै टीका टिप्पणी भएको छ कि केन्द्रीय कार्यालयले यसलाई कसरी हेरिरहेछ?
अब सबभन्दा अगाडि त यो कस्तो हुन्छ भने गभर्मेन्टले त्यो अलमोस्ट 2/3 मेजोरिटी ल्याएर काम गर्दाखेरि चाहिँ एग्रेसिभ रूपमा काम गर्नुपर्ने हुन्छ, कति निर्णयहरू चाहिँ तुरुन्त लिनुपर्ने हुन्छ। निर्णय गर्नलाई चाहिँ अधिकार चाहिँ अब क्याबिनेटलाई दिएको छ, अनि क्याबिनेटलाई सपोर्ट गर्नलाई चाहिँ अब हाम्रो एक्जिक्युटिभ टिम छ हाम्रो पोलिटिकल पार्टीमा।
टिम छ, विभिन्न सांसदहरूको एउटा समिति गठन गरेको छ।
हो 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 अब कस्तो हुन्छ भने अब धेरैवटा निर्णय एकचोटि गर्दाखेरि सबैलाई चाहिँ जस्टिफाई गर्न गाह्रो अथवा सबैलाई चाहिँ त्यो बुझाउन पनि गाह्रो होला। अब ठुलै ब्लन्डर गऱ्यो भने चाहिँ that's a different story. तर अब सानोतिनो छिटफुट चाहिँ यस्तो घटनाहरू विरोधहरू हुनुलाई चाहिँ अस्वाभाविक चाहिँ मान्न सकिन्न। तर ऐनहरूले उठाएको कुरा त्यो जायज हो। त्यसमा चाहिँ अब हाम्रो गभर्मेन्टमा भएको साथीहरू र हाम्रो पार्टीमा हुनुभएको एक्जिक्युटिभ कमिटीको साथीहरूले बसेर यसलाई चाहिँ कसरी सुल्झाउने भन्ने कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ होला जस्तो मलाई लाग्छ।
पार्टीले पनि त्यही भन्यो त्यहाँदेखि अब रवि लामिछानेले स्पष्टै भन्नुभयो, मान सम्मान खोज्ने हो भने रासपामा त्यो स्थान पाइँदैन होइन भनेर पनि उहाँले भन्नुभएको थियो।
हजुर हजुर हो,
किनभने मलाई यस्तो स्वागत गर्नुपर्छ, उस्तो स्वागत गर्नुपर्छ, म त माननीय हुँ, एक नम्बरको हुँ, बाजागाजा चाहिन्छ, त्यो त शैली राम्रो भएन होइन।
त्यो शैली भएन। जुन शैलीको विरोध गरेर राष्ट्रसभा उदाएको हो, अब त्यो शैली नै फलो गर्ने भने त त्यो त भएन नि त।
अब उहाँ उतापट्टि अर्को चाहिँ खगेन्द्र सुनारजी भन्नुहुन्छ, त्यहाँ गएर जिल्लामा गएर कमसेकम घिसारेर लिएर जान्छु यसलाई र उसलाई भन्नु, एउटा मान्यले चाहिँ त्यो किसिमबाट त बोलिदिनु भएन नि त
त्यो म हजुर एग्री गर्छु।
होइन।
हजुर
अब त्यसमा भएन, ठिक छ त्यो। अब तर मलाई चाहिँ के लागेको थियो भनेदेखि त्यो विश्व पोखरेलजीले जुन चाहिँ ओखलढुङ्गामा जुन व्यक्त गर्नुभयो त्यसमा त उहाँले बालेनजीलाई हेर्नु पर्थ्यो नि त। बालेनजीले त त्यत्रो ह्युज सपोर्ट आउँदाखेरि पनि ल्यान्डस्लाइड भिक्ट्री हुँदा पनि एउटा माला पनि लाउनु भएन, हो कि एउटा खादा पनि लाउनु भएन, केही पनि गर्नु भएन।
हो हो
अहिले हामीले कुनै चाहिँ त्यस्तो चाहिँ विजय जुलुस पनि गर्दैनौँ, केही पनि गर्दैनौँ, मलाई माला चाहिन्न भन्नुभएकोबाट त सिक्नुपर्ने नि होइन, त्यो त निकै जरुरी थियो।
हजुर हजुर हो हो।
अनि सरकारमाथि चाहिँ अब सर त त्यो केन्द्रीय कार्य समितिमै हुनुहुन्छ, सरकारमाथि पार्टीको लगाम र अङ्कुश चाहिँ नि लागिराखेको छ कि एकदम चाहिँ निष्फिक्री भयो सरकार त भन्ने चाहिँ बाहिरतिर चर्चा सुनिन्छ कि, त्यो कस्तो छ स्थिति?
अब सबभन्दा अगाडि त म त्यो के अरे पार्टीको एक्जिक्युटिभमा होइन, म केन्द्रीय सदस्य हो है, केन्द्रीय सदस्य हो।
केन्द्रीय सदस्य मात्रै।
तर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने अब हजुरको हाम्रो दुईवटा ठुला नेताजीहरू बालेनजी र रविजी, उहाँहरू मिलेर सँगै गृह कार्य गरेर बल्ल अनि जनताहरूको दुई तिहाई बहुमत राष्ट्रसभालाई आएको। त्यो भएर राष्ट्रसभाको यो बहुमत आउनुमा हाम्रो सबैको हात छ र इन्क्लुडिङ जनताहरूको म्यान्डेट सबभन्दा इम्पोर्टेन्ट छ।
सबभन्दा ठुलो त त्यो हो,
र यो नेपाललाई चाहिँ यो मेरो विचारमा एउटा अन्तिम गोल्डन चान्स पनि भन्छु म, किनभने यस्तो खालको दुई तिहाई पावरफुल सरकार अहिलेसम्म आएको थिएन।
थिएन। अब भोलि पनि के हुन्छ थाहा छैन।
र अर्को कुरा चाहिँ थाहा छैन। अनि अर्को कुरा हामी एउटा के चाहिँ छौँ भने एउटा यङ एनर्जेटिक केही गरौँ भन्ने खालको उद्देश्य लिएर एन्टी करप्सनको एजेन्डा लिएर साथीहरू आउनुभएको छ। त्यो भनेको हामी नेपालीहरू सबैको जो राष्ट्रसभालाई भोट हाल्ने मात्र होइन, राष्ट्रसभालाई भोट नहाल्ने जति पनि जनताहरू हुन्छ उहाँ सबैको एउटा साझा सरकार हो भन्ने हिसाबले हामीले बुझ्नुपर्छ।
त्यो त भोट त भोटिङको टाइममा मात्रै भयो त्यो।
र टाइममा हो जस्तो कि एउटा कुनै एमपी अथवा सांसद निर्वाचनमा जानुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ पार्टीको मान्छे हो, किनभने त्यहाँ त अरू पार्टीको मान्छेहरूसँग पनि उहाँले चाहिँ सङ्घर्ष गर्छ, चुनाव प्रतिस्पर्धा गर्नुहुन्छ।
प्रतिस्पर्धा गर्नु पर्यो,
तर जितिसकेपछि उहाँ चाहिँ त्यो सम्पूर्ण जनताकै एमपी हो नि त।
जनताकै प्रतिनिधि, जनताकै प्रतिनिधि।
हो, एक्ज्याक्टली। त्यही भएर अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो सरकार चलाउने साथीहरू, संसद चलाउने साथीहरू चाहिँ उहाँहरू अब राष्ट्रसभाको मात्र होइन, उहाँहरू सम्पूर्ण जनताहरूको हो र उहाँहरूको रेस्पोन्सिबिलिटी भनेको राष्ट्रसभा मात्र होइन, सबै नेपालीहरूको र नेपाल बाहिर बस्ने नेपालीहरूको पनि भयो। भनेपछि त्यो म्यान्डेट अनुसार उहाँले चाहिँ काम गर्नु पऱ्यो। र यसमा चाहिँ सानोतिनो कुराहरू होलान्, किनभने सँगै घरमा बस्दाखेरि सानसानो कुराहरूमा नि चित्त नबुझ्न सक्छ, तर मेन लिडिङ गर्ने लिडर्सहरूले के बुझ्नुपर्छ भने यो चाहिँ उहाँहरूको रेस्पोन्सिबिलिटी सबभन्दा ठुलो छ। सानोतिनो कुराहरू बिर्सिएर अब ठुलो भिजन लिएर छाती फराकिलो गरेर मिल्नै पर्छ, अरू उपाय छैन। र 5 वर्षसम्म यो सरकार चल्नै पर्छ र हामीले खोजेको विभिन्न त्यो सूचकहरू जुन प्रोग्रेसको सूचकहरू छ त्यो मार्जिन हिट गर्नै पर्छ। होइन भने यो अपर्च्युनिटी चाहिँ उहाँहरूको लागि मात्र लुज हुँदैन, यो त हामीहरू सबैको लागि, राष्ट्रसभाको समर्थक अथवा राष्ट्रसभालाई समर्थन नगरेको पनि नेपाली नागरिकहरू सबैको भन्ने चाहिँ म भन्छु। र यसमा चाहिँ अब जस्तो कि मिडियाले अथवा हाम्रो अरू पार्टीको साथीहरूले अथवा पार्टीभित्रकै साथीहरूले जसरी एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नुहुन्छ त्यसलाई चाहिँ हामी एकदम अप्रिसिएट गर्छौँ, welcome गर्छौँ, त्यो चाहिन्छ पनि, त्यो चाहिन्छ।
Welcome गर्छौँ त्यसलाई welcome गर्छौँ।
अनि निरङ्कुश हुने छुट छैन, तर निरङ्कुश हुने छुट छैन, तर हाम्रो नियम कानुन संविधानको मर्म अनुसार त्यो त फलो गर्नु पऱ्यो।
त्यो फलो त गर्नु पऱ्यो फेरि। त्यो त फलो गर्नु पऱ्यो।
अनि त्यो फलो गर्दाखेरि पनि विरोध हुन्छ भने चाहिँ अब हरेक कुरा त हामीले सल्भ गर्न सकिन्न नि त। तर नियम कानुनको परिधिभित्र रहेर आफ्नो राइट्स चाहिँ सरकारले पनि एक्सर्साइज गर्नु चाहिँ पर्छ। त्यसमा चाहिँ म
अब त्यो राम्रो कुरा त अनि प्रभातजीले भन्नुभयो, किनभने नियम कानुन विधान संविधान के छ त्यो सम्मत चाहिँ त्यो हेर्नु त हामीले पर्छ होइन।
पर्छ।
अब त्यति हुँदा हुँदै पनि विरोध हुन्छ भने त त्यो त अब विरोधको लागि विरोध भयो, अरूको लागि विरोध भएन।
हजुर, मैले त्यही भन्नु। हजुर।
तर पनि डाक्टर साहबलाई मैले ध्यान आकर्षण यहाँ कहाँनिर गरेँ भनेदेखि पार्टीहरू आम जनताहरू जसरी सपोर्टिभ भए घन्टी पार्टीको लागि भनौँ न, राजसभाको लागि, अन्य दलहरू पनि जुन दलको त निर्वाचनको परिणाम आइसकेपछि अरू दलहरू पनि लगभग रासपा र यो सरकारप्रति सकारात्मकै भाव देखाइरहेको होइन देखिन्छ बाहिर पनि।
हो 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 हो, एक्ज्याक्ट।
किन पछिल्लो यसको उदाहरण कहाँनिर देखिन्छ भने यो चाहिँ नि सुकुम्बासी बस्तीमा गएर जुन डोजर लिएर गयो, डोजर चलाइयो, त्यो सम्बन्धमा पनि खासै पार्टीहरूले चाहिँ नि विरोध गरेको देखिएन, सपोर्ट गरेकै देखियो।
हो हो, राइट।
किनभने यो समस्या समाधान हुनुपर्ने थियो, कुनै न कुनै दिन यो समाधानमा जानै पर्थ्यो। आज उहाँले समाधान गर्छु भन्नुभएको छ, यसलाई चाहिँ निष्पक्षतापूर्वक जो सुकुम्बासी हो उसलाई समाधान गर्नुहोस्, हुकुमबासीलाई निकाल्नुहोस् भन्ने कुरामा त एउटा तपाईँहरूलाई पनि चाहिँ सपोर्ट आयो अरू पार्टीबाट भन्ने भएको होला नि।
हो, एक्ज्याक्टली। अब जस्तो कि एउटा नेपालको पोलिटिकल ल्यान्डस्केपमा एउटा राम्रो चाहिँ के आएको छ भने प्रतिस्पर्धा हुन्छ त चुनावको दिनसम्म हुन्छ, चुनाव सिद्धिएपछि चाहिँ हजुरको चाहिँ कन्स्ट्रक्टिभ फिडब्याकहरू हुन्छ र हाम्रो एजेन्डाहरू नेसनल एजेन्डा हुनुपर्छ।
दिनसम्म।
जस्तो कि नेपालको एजुकेसन पोलिसी के हुन्छ, नेपालको हेल्थ पोलिसी के हुन्छ, नेपालको इकोनोमिक पोलिसी के हुनुपर्छ, रोजगारी कसरी क्रिएसन गर्ने, अहिलेको यो बदलिँदो विश्व भू राजनीतिमा चाहिँ हाम्रो जियो पोलिटिकल अथवा फरेन पोलिसी के हुनुपर्छ, त्यसमा त सबैको एउटै पोलिसी हुनु पऱ्यो नि हजुर। पोलिसीमा चाहिँ राष्ट्रसभाले राष्ट्रसभाको मात्र सुन्ने होइन,
राजसभाको एउटा, अर्कोको एउटा, अर्कोको एउटा भयो भने त
हरेक पार्टीको साथीहरूसँग मिलेर बुजुर्ग मान्छेहरूसँग बसेर एउटा कमन धारणा बनाउनु पऱ्यो र त्यसमा चाहिँ आफूभन्दा अरूको राम्रो धारणा छ भने त्यसलाई लिनु पऱ्यो। एउटा राम्रो सुरुवात चाहिँ के छ भने सरकारले चाहिँ अहिलेको सरकारले यो विभिन्न अरू पार्टीको पनि घोषणापत्रहरू सबै मिलाएर
लाई समायोजन गरेर
हो दुईवटा कुरा चाहिँ एकदम स्पष्ट रूपमा राम्रो कुराहरू भएको छ, त्यो चाहिँ अप्रिसिएट गर्नैपर्छ। एउटा भनेको एउटा अहिले भनेको राष्ट्रिय घोषणापत्र एउटा, र त्यो पनि हजुरको टाइमलाइन सहित त्यो एकदम राम्रो छ। र सेकेन्ड भनेको अहिले जियो पोलिटिक्समा पनि हजुरको जुन हिसाबले चेन अफ कमान्ड फलो गरिएको छ, जस्तै हजुर प्रोटोकल फलो गर्नु पऱ्यो, हरेक कुरा चाहिँ परराष्ट्र फरेन मिनिस्टरको अन्तर्गत त्यो प्रोटोकल अनुसार जानु पऱ्यो, नेताहरूले फलो गर्नु पऱ्यो, एमपिसहरूले फलो गर्नु पऱ्यो, क्याबिनेटले फलो गर्नु पऱ्यो र इभन ब्युरोक्रेसीले पनि फलो गर्नु पऱ्यो।
जानुपर्छ।
हो, त्यो कुराहरू चाहिँ जुन जुन मानक बनाउन थालिएको छ त्यो चाहिँ राम्रो कुरा हो। तर हामीले राष्ट्रसभामै भए पनि हामी के भन्छौँ भने सबै कुरा नीति नियमअनुसार चेन्ज गर्नु पऱ्यो। जुन नीति नियमले नेपाललाई भलो गर्दैन त्यो चेन्ज गर्नु पऱ्यो, र काम गर्दाखेरि चाहिँ नीति नियमको परिधिभित्र आफ्नो राइट्सहरू एक्सर्साइज गर्नु पऱ्यो, सरकारले पनि अरूहरूले पनि।
हो, त्यो एकदम राम्रो कुरा हो। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ बाहिर अलिकति टिका टिप्पणी भइराखेको विषय के छ भनेदेखि यो चाहिँ सुकुम्बासी बस्तीहरूमा जसलाई व्यवस्थित गर्ने भनेर उठाएर लिएर आइयो, त्यसमा चाहिँ सेनाले चाहिँ को परिचालन, सेनाको प्रयोग र सेनाले चाहिँ पनि त्यो विभिन्न स्थानमा बसेकाहरूलाई चाहिँ नि प्रमाणीकरण गर्ने, त्यो डाटा सङ्कलन गर्ने र के कति बसेका रहेछन् भनेर सोधखोज गर्ने कुरा त सेनाको कार्यक्षेत्रभित्र त परेन नि। अब यो किन प्रयोग भएको भन्ने कुरा चाहिँ व्यापक टिका टिप्पणी भएको छ कि
अब यसको म विज्ञ पर्ने हजुर, मैले त्यो कानुन हेरेको छैन, तैपनि म चाहिँ के भन्न चाहन्छु भने नेपालको जुन सिचुएसनमा चाहिँ इन्टेलिजेन्स काउन्टर इन्टेलिजेन्स भन्ने छ।
छ।
अब नेपालमा चाहिँ के छ भने इन्टेलिजेन्सको हायर लेभल र काउन्टर इन्टेलिजेन्स भनेको चाहिँ सेनासँग छ भन्ने कुरा हामी सबैलाई थाहा छ। किनभने अघिल्लो सरकारमा पनि हजुरको मन्त्रीहरू नियुक्ति गर्दाखेरि उहाँको ब्याकग्राउन्ड चेक त सेनालाई पनि दिइन्थ्यो नि त, होइन? भनेपछि सेना पनि नेसनको एउटा पार्ट हो र उहाँहरूको प्लस पोइन्ट चाहिँ के छ भने उहाँहरूसँग एउटा ठुलो फोर्स छ, मसल पावर, म्यान पावर, त्यो एउटा फोर्स छ जुनलाई हामीले युटिलाइज गर्न सक्नुपर्छ, होइन? र क्राइसिसको बेलामा त हामीले युटिलाइज गरेकै हो। र अर्को कुरा चाहिँ उहाँसँग इन्टेलिजेन्स र काउन्टर इन्टेलिजेन्स पनि छ। भनेपछि बरु कुनै न कुनै हिसाबले त्यसलाई चाहिँ सहजीकरण गर्न सक्यो भने त त्यो फोर्स पनि युज गर्न पाइयो। तर मैले यो भन्दै गर्दाखेरि मैले बुझेको छैन भने हाम्रो कुन चाहिँ ल कानुनले दिन्छ दिँदैन भन्ने मैले अध्ययन गरेको छैन, त्यो मलाई थाहा भएन।
त्यो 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 थाहा भएन।
तर सेना युजै गर्न पाइएन भन्ने चाहिँ नहोला, किनभने अरू देशमा पनि
छुनै होइन, सेनालाई छुनै पाइँदैन भन्ने त कुरा भएन। सेनालाई सरकारकै चाहिँ नि आदेश निर्देश अनुसारै चल्ने हो। यही लोकतन्त्र, यही व्यवस्था संविधानमै बाँधेर उनीहरूले काम गर्छन् होइन।
हजुर
त्यसलाई छुनै चल, तर पनि सेनालाई कसरी चल्ने कसरी चलाउने भन्ने कुरा मन्त्री परिषद छ, संवैधानिक परिषद छ होइन।
हो हो
त्यसपछि गएर त्यो राष्ट्रिय सुरक्षा परिषद छ, राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा सेनाको चाहिँ सुप्रिमो हुनुहुन्छ राष्ट्रपति, राष्ट्रपतिबाट सेनाको बारेमा अन्तिम निर्णय हुनुपर्ने हो।
हो हो
त्यहाँसम्म नपुगिकन सेना चाहिँ बाहिर बाहिर यो जिल्ला प्रशासनले गर्ने काम, पुलिसले गर्ने काममा सेना संलग्न हुँदा यो कता जान खोजिराखेको छ त भन्ने बारेमा टीका टिप्पणी भएको हुनाले
हो। यसको अब मैले डिफेन्स गर्नु खोजेँ होइन, तर कहिले कहिले कस्तो हुन्छ भने जस्तो कि अघिल्लो चुनावमा सेनाको परिचालन भयो, त्यसको विरोध भयो, तर त्यसको अर्को साइडमा हेर्नु भने त त्यो चुनावहरू त एकदम शान्तिपूर्ण रूपमा भयो नि त होइन।
एकदमै एकदमै छ शान्तिपूर्ण।
त्यहाँ हजुरको मतपट्टिका हराउने चोर्ने त्यस्तो कामहरू हुलदङ्गा केही नै भएन नि त।
त्यो अघिल्ला चुनावहरूभन्दा तुलनात्मक रूपमा यसपालि एक अधिक शान्तिपूर्ण चुनाव सम्पन्न
हो, भनेपछि अब हाम्रो नीति नियमले दिन्छ दिएन त मलाई थाहा भएन, अब दिएन भने त्यो दिने बनाउनु पर्ने हो कि भन्ने कुरा आयो
होइन, चुनावमा त पहिला 2 महिना पहिलादेखि नै चाहिँ सेनालाई बाहिर ल्याइएको थियो होइन, राष्ट्रपतिबाटै चाहिँ नि आदेश भएरै बाहिर ल्याइएको हो।
हो, एक्ज्याक्टली हो हो। अनि मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नेपाली सेना अब्बल हुनुहुन्छ, उहाँसँग सेक्युरिटीको कुराहरू छ, उहाँसँग लेबर छ, मसल पावर छ, उहाँसँग इन्टेलेक्चुअल पनि छ।
त्यसमा त
मैले सेनामा रहेको डक्टर साथीहरूसँग कुरा पनि गरेको छु, कोभिडको बेलामा हाम्रो कुराहरू हुन्थ्यो। भनेपछि त्यो म्यान पावर, त्यो इन्टेलेक्ट जुन छ त्यसलाई चाहिँ अब हाम्रो नेपाली डेभलपमेन्टमा कसरी युज गर्ने त्यो पनि हामीले चाहिँ नीति नियम खोल्नुपर्छ जस्तो मेरो चाहिँ पर्सनल ओपिनियन हो।
ठिक छ, ठिक छ। अब सेनाको कुरा पनि भयो। अब सुकुम्बासी बस्तीमा डोजर एक किसिमले राष्ट्रव्यापी रूपमा एउटा म्यासेज चाहिँ किनभने सरकारी जग्गालाई अतिक्रमण गरेर यदि तपाईँ बस्नु भएको छ भने खुसी राजीले छोड्नुहोस्, अब हामीले विस्थापन गर्छौँ भन्ने किसिमको सन्देश त गयो होइन। तै पनि पार्टीसँगको आवश्यक परामर्श सल्लाह थियो थिएन, 60 दिनभित्र हामीले गर्छौँ, 100 दिनभित्रको काममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 पोइन्ट्समा चाहिँ यो अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको डाटा सङ्कलन गरेर यिनीहरूलाई व्यवस्थित गर्नेतर्फ एउटा प्रारूप तयार गर्ने भन्ने थियो। एकैचोटि डोजर गएर चलेकोमा कहीँ पार्टीसँग केमिस्ट्री नमिलेको हो कि क्या हो? यतातिर रवि लामिछानेजी त डोजर त्यहाँ चल्यो भनेदेखि छाती थाप्ने म नै हुँ भन्नुहुन्थ्यो, आज गएर चाहिँ एकैचोटि डोजर चल्दा पार्टीसँग केमिस्ट्री मिलेन कि क्या हो भन्ने चाहिँ मान्छेले भनिरहेको थियो कि।
अब त्यो यस्तो छ, अब जस्तै म चाहिँ हजुरको पार्टीको त्यो डिसिसन मेकिङ त्यसमा सायद त्यो मिटिङ भएको थियो कि मलाई थाहा भएन, तर त्यो अब 100 दिनको उसमा थिएन भने पनि त्यो सायद छुटेको हुनसक्छ।
त्यो लेभलमा त हुनु भएन, त्यो थाहा भएन। हो हो हो। अब यस्तो भयो डाक्टर साहब, किनकि अब यो त कन्टेम्पोरेरी पोलिटिक्समा देखिएका जति पनि विषयहरू छन् यसलाई हामीले उठायौँ।
हजुर।
अब रह्यो कुरा हामी यसैमा सीमित नभएर जियो पोलिटिक्सतिर पनि अलिकति हामी जाउँ। जियो पोलिटिक्समा चाहिँ यो वर्तमान सरकार गठन भइसकेपछि अमेरिकाबाट पनि थरी थरीका चाहिँ व्यक्तिहरू, कूटनीतिक व्यक्तित्वहरू यहाँ आउने क्रम बाक्लो छ। चिनियाबाट पनि चिनियाहरूले पनि निकै धेरै चाहिँ यहाँ सङ्ख्यामा आइराखेका छन्। मतलब यो मुभमेन्ट चाहिँ चिनिया र अमेरिकी मुभमेन्ट चाहिँ निकै बढेको अवस्थामा कहीँ उनीहरूको सरकारप्रतिको प्रभाव चाहिँ नि ज्यादा हो अथवा सरकारप्रति आशंकित हो कि भन्नेतर्फ मान्छेहरूले कुरा गर्छन् क्या। यो विषय चाहिँ अलिकति डाक्टर साहबले हेर्नु भएको छ, यो के हो?
अब यो चाहिँ मेरो नितान्त पर्सनल ओपिनियन हो है, यो पार्टीको अफिसियल अथवा सरकारको अफिसियल होइन।
त्यो होइन
अब हामी नेपालमा बस्दाखेरि हामीलाई के थाहा छ भने geopolitics feeling it day वानदेखि हामीले बच्चादेखि नै अथवा अलिकति हामीले फिल गरिरहेको कुरा हो। अहिलेको परिप्रेक्ष्यमा के छ भने नेपालमा हजुरको ठुल्ठुलो शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट छ होइन।
छ
र अहिले के भइरहेछ वर्ल्डमै हजुरले के हेर्नुहुन्छ भने अब शीतयुद्ध सिद्धिएपछि युनिपोलर वर्ल्ड भयो, त्यसमा अमेरिकाको लिडरसिपमा वेस्टर्न युरोपहरू पनि जोडिएर एउटा चाहिँ वेस्टर्न हेजिमोनी थियो र त्यसमा उहाँहरूले जे भन्यो त्यही हुन्थ्यो।
युनिपोलर
तर अहिले पछि चाहिँ पछिल्लो समयमा के भइरहेछ भने हजुरको यो युक्रेन युद्ध सुरु भयो, त्यसपछि बिस्तारै रसिया is getting popular के अरे पावरफुल त्यो देखिरहेको छ। उसले अफ्रिकामा पनि त्यहाँ विस्थापित गर्यो। अब भनेपछि युरोपको यतापट्टि इस्टर्न साइडमा चाहिँ रसिया पावरफुल भइरहेछ र एसियामा चाहिँ पावर सिफ्ट भइरहेछ, त्यसको लिडरसिप चाहिँ चाइनाले गरिरहेछ र के हदसम्म इन्डियाले गर्नु खोजिरहेछ। भनेपछि अहिले हाम्रो नेपाल के अरे वर्ल्डको जियो पोलिटिक्समा हेर्ने हो भने they are multipolar world होइन। एउटा हजुरको US with Israel and with EU European Union एउटा होला, अर्को रसिया, China अनि इन्डिया।
US, China, India,
नेपाललाई त इन्डिया एकदम इम्पोर्टेन्ट छ होइन। भनेपछि उहाँहरूको चाहिँ नेपालमा इन्ट्रेस्ट छ र त्यो स्वाभाविक पनि हो, किनभने जहिले पनि एउटा पावरफुल कन्ट्रीले अर्को कन्ट्रीलाई चाहिँ आफ्नो फेभरमा ढाल्न खोज्छ। भनेपछि वर्ल्डमा चाहिँ हजुरको अहिलेको जियो पोलिटिक्स चाहिँ हजुरको आइडियोलोजीबाट गाइडेड होइन, शीत युद्धसम्म चाहिँ हजुरको आइडियोलोजी गाइडेड हो, होइन, आइडियोलोजी गाइडेड हो।
त्यहाँसम्म आइडियोलोजी थियो,
तर त्यसपछि चाहिँ हजुरको चाहिँ आइडियोलोजी गाइडेड होइन र अहिले चाहिँ अहिले त पावर सेन्ट्रलै हो।
पावर सेन्टरै भयो त्यो
त्यसमा पनि हजुर के छ, नेसनल इन्ट्रेस्टको कुराहरू हुन्छ। जस्तो कि इक्जाम्पल ब्रिक्स को जुन फर्मेसन भयो, ब्रिक्समा चाहिँ हरेक कन्ट्री जति पनि छन् सुरुको स्टार्टिङ कन्ट्रीहरू, उनीहरूको आफ्नो पोलिटिकल आइडियोलोजी छ।
ब्रिक्स।
ब्राजिलको डेमोक्रेटिक होला, रसियाको अब डेमोक्रेटिक अटोक्रेटिक एउटा कुरा भयो, चाइना कम्युनिस्ट भन्नुहोस् अथवा स्टेट क्यापिटलिजम भन्नुहोस्, इन्डिया डेमोक्रेटिक होइन, अब पछि साउदी अरेबिया आउला, को को आउला, त्यहाँ हरेकको आफ्नो मोनार्की पनि भएको कन्ट्रीहरू छ।
इन्डिया।
भन्नुको अर्थ सबैको आफ्नो पोलिटिकल त्यो आइडियोलोजी छ, तर सबैजना मिलेर बस्नुभएको छ। किन भन्दा नेसनल इन्ट्रेस्टको लागि। र नेसनल इन्ट्रेस्ट भनेको पिस एन्ड प्रोस्पेरिटी हो आजको। भन्नुको अर्थ आफ्नो क्षेत्रमा आफ्नो देशमा चाहिँ सेक्युरिटी हुनु पऱ्यो, पिस हुनु पऱ्यो, झगडा हुनु भएन, त्यो सिभिल वारहरू हुनु भएन, पिस हुनु पऱ्यो र इकोनोमिकली प्रोग्रेस गर्नु पऱ्यो, प्रोस्पेरिटी हुनु पऱ्यो। अनि त्यसको लागि चाहिँ के चाहिन्छ, रिसोर्सेसहरू चाहिन्छ र ट्रेड साइकलमा आफू पर्नु पऱ्यो, होइन। भनेपछि यो सबै हाम्रो नेसनल इन्ट्रेस्ट हो भने आफ्नो नेसनल इन्ट्रेस्ट प्रिजर्भ गर्नको लागि शक्ति राष्ट्रहरूले अरू राष्ट्रहरूलाई चाहिँ दबाबमा पार्न खोज्छ। अब हामी नेपालीले चाहिँ के गर्नु पऱ्यो भने अब हामीले पनि बाटो हुनु पऱ्यो। हामी पनि कुनै एउटाको पछाडि लाएर अर्कोसँग झगडा गर्ने, एउटातिर मिलेर अर्कोलाई चाहिँ घृणा गर्ने, त्यो गर्नु भएन। नेपालको बेस्ट इन्ट्रेस्ट के हुन्छ भने पहिला यो शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट चाहिँ के हो त, उनीहरूको रेड टेप के हो। इक्जाम्पल चाइनाको लागि उसको रेड टेप भनेको वान चाइना पोलिसी होला, वान चाइना।
वान चाइना, उनीहरूको त वान चाइनालाई नै भन्छ,
अरूमा उहाँहरू कम्प्रोमाइज गर्नु रेडी हुन्छ होला, तर वान चाइना पोलिसीमा उहाँ कम्प्रोमाइज गर्नुहुन्न, होइन।
अन्त वान चाइनामा चाहिँ गर्दैन। गर्दैन।
अब इन्डियाको मेबी हाम्रोसँग चाहिँ यो इकोनोमिक र हाम्रो रिसोर्सेसहरूमा चाहिँ उहाँहरूको अलिकति प्रभुत्व होला भन्ने इन्ट्रेस्ट होला मेबी, होइन। अब पहिला सुरुमा इन्डिया र अमेरिका मिलेको जस्तो देखिन्थ्यो, तर अलिकति फरक भइरहेछ अहिले, होइन। भनेपछि अमेरिकाको चाहिँ अब फेरि चाइनालाई काउन्टर गर्ने अरू कुराहरू होला। अब हामीले चाहिँ के थाहा पाउनु पऱ्यो भने उहाँहरूको मूल रेड टेप्स के हो, होइन। जस्तो कि अमेरिकाको हकमा चाहिँ ब्रिक्समा जोइन गर्नु अथवा डलरलाई बाइपास गर्नु, that's a red tape, होइन। अहिलेसम्म थाहा भएको that's a red tape, होइन। भनेपछि उहाँहरूको के चाहिँ कुरा चाहिँ ब्लन्डर गऱ्यो भने त्यो शक्ति राष्ट्रहरूले चाहिँ सहँदैन भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ, नत्र युक्रेन हुनसक्छ एउटा। तर हामीले चाहिँ के गर्नु पऱ्यो, आफ्नो नेसनल इन्ट्रेस्ट पनि हामीले चाहिँ देखाउन सक्नु पऱ्यो। हामी चुप लाएर बस्नु चाहिँ हुँदैन, होइन। भनेपछि ल ठिक छ, हामी चाइनाले के भन्न सक्नु पऱ्यो, हामी वान चाइना पोलिसी फलो गर्छौँ, होइन, तपाईँको त्यो अनुसार चाहिँ हामी सेक्युरिटी दिन्छौँ, त्यो गर्छौँ, तर तपाईँले पनि त हामीलाई इन्भेस्ट गर्नु पऱ्यो। नेपालमा तपाईँ इन्भेस्ट
चाइना विरुद्धको गतिविधि यहाँ हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, होइन?
हुनुहोस्, तर हामीले के पाउँछौँ त, नेपालले के पाउँछ त? नेपालले चाइनाको इन्भेस्टमेन्ट, नेपालको टेक्नोलोजी त पाउनु पऱ्यो नि त, अथवा हाम्रो सामानहरू चाइनामा बेच्न पाउनु पऱ्यो, त्यो नेपालले राख्न सक्नु पऱ्यो। अमेरिकाको इन्ट्रेस्ट के के छ त्यो थाहा पाउनु पऱ्यो। उहाँलाई के स्पष्ट भन्नु पऱ्यो कि हामी चिन विरुद्धको गतिविधिहरू हामी गर्न सक्दैनौँ, त्यो हुँदैन, त्यो हुँदैन।
हुँदैन।
तर हजुरलाई चाहिँ बिजनेसमा अथवा हामीसँग जुन हाइड्रोको रिसोर्सेस छ त्योबाट चाहिँ हजुर डेटा सेन्टरहरू त बनाउन सकिन्छ, होइन। भनेपछि त्यसमा तपाईँ इन्भेस्ट गर्नुहोस्, हामी हाइड्रो इनर्जीबाट चाहिँ मिलेर चाहिँ हामी बिजनेस गर्न सक्छौँ, त्यसमा भन्न सकिएला। अब यतापट्टि इन्डियासँग चाहिँ ठिक छ, हाम्रो चाहिँ तपाईँहरूको सामानहरू हामी खुल्ला बोर्डर छ त्यो हामी बिक्री गर्न दिन्छौँ, तर बोर्डर सेक्युर हुनु पऱ्यो, त्यहाँ चाहिँ ट्यारिफ्सहरू दुइटै साइडले तिर्नु पऱ्यो, होइन। अरू पनि हाम्रो बिजुलीहरू हजुरले किनिदिनु पऱ्यो, हाम्रो एयरपोर्टहरूमा प्लेन उड्न दिनु पऱ्यो, त्यो पनि त भन्न सक्नु पऱ्यो नि।
हो होइन, यो एकदमै राम्रो। डाक्टर साहबले यो चाहिँ बडो महत्त्वपूर्ण यहाँ चाहिँ के कुरा उठाउनु भयो भने आफ्नो स्ट्यान्ड के हो त्यो त भन्न सक्नु पऱ्यो नि त, आफ्नो स्ट्यान्ड।
स्ट्यान्ड के हो? एक्ज्याक्टली, एक्ज्याक्टली।
अब त रह्यो कुरा के भनेदेखि यही सरकार, यही बालेन्द्र सरकारको पनि इन्डियाबाट 29-30 गते कति यो भारतीय विदेश सचिव विक्रम मिस्त्री यहाँको नेपाल भ्रमणको कुरा आयो। यति बेला आएपछि त कमसेकम प्रधानमन्त्रीसँग पनि भेटघाट कुराकानीहरू होला, त्यसपछि परराष्ट्र मन्त्री स्तरमा दिल्लीमा भेटघाट कुराकानी गर्ने भन्ने पनि छ, भिजिट पनि होला निकट भविष्यमा। तर पनि अब नेपालको त आफ्नो समस्या छ इन्डियासँग त, होइन? इन्डियाले हेजेमनिस्टिक बिहेभियर त गरेकै छ, त्यसबारेमा चाहिँ कमसेकम लिपुलेप लिपिया धुरा काला पानी त इन्डियाले लिएकै छ, बसेकै छ। अहिले आएर ट्रेडको कुरा आयो, चिन र इन्डिया मिलेर कमसेकम यी कुराहरूमा नेपालको स्वीकृति चाहिन्छ। यसमा तपाईँहरूले यो बन्द गर्नु भन्नको लागि बोर्डरका कुराहरू, सीमा अतिक्रमणका कुराहरू, अनि डाक्टर साहबले नै भन्नुभयो नि यो एयरपोर्टकै कुरा पनि हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय चाहिँ विमानस्थल प्लेन चलाउनु पाएको छैन।
प्लेन चलाउनु भएको छैन।
यो कुरामा त नेपालले स्ट्यान्ड राख्न सक्नु पर्यो, एक्सर्साइज पनि हुनु पर्यो, होमवर्क पनि हुनु पर्यो। डाक्टर साहबहरूले चाहिँ यसलाई सरकारलाई यो विषयलाई उठाएर ध्यानाकर्षण गर्ने गराउने अवसर पाउनु भएको चाहिँ छैन।
अब जस्तो कि यो हाम्रो अब हामीले त्यो इन्फर्मेसन्सहरू सेयर गरेर हुन्छ, फिड गरेर आएको हुन्छौँ होइन। त्यसमा चाहिँ फरेन मिनिस्टर र हाम्रो क्याबिनेटमा आफै नै एक्सपर्ट्सहरू हुनुहुन्छ। तर हामीले भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ अब नेपालले पनि हजुरको आइडियोलोजीको पछि लाएर भएन। यो चेन्जिङ जियो पोलिटिक्स डाइनामिक्स जुन भइरहेको छ, अब हजुरको वेस्टर्न हेजिमोनी कम भइरहेको छ र मल्टिपोलर वर्ल्ड आइरहेछ भने नेपालको पोजिसन के त? अहिले हाम्रो बुझाइ चाहिँ के भने नेपाल तटस्थ हुनुपर्छ, कुनै पनि पावरको पछाडि लाग्नु हुँदैन। र हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो नेबर्सहरू हो होइन, उनीहरूलाई चिडाउने काम चाहिँ गर्नु हुँदैन।
हुँदैन। नेभर्स।
र हामी चाहिँ फेरि एकदम डराएर पनि बस्नुपर्ने आवश्यकता छैन। हामीले पनि हाम्रो स्ट्यान्डहरू लिनु पऱ्यो।
डराएर
र अर्को चाहिँ जियो पोलिटिक्समा चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो, एउटा पार्टीले एउटा पोलिटिकल पार्टीको सर्टेन लिडर्सले एउटा कन्ट्रीलाई सपोर्ट गर्ने, अर्कोले अर्कोलाई सपोर्ट गर्ने, एमबिसीहरूसँग चाहिँ त्यो प्रोटोकल फलो नगर्ने, त्यसले गर्दाखेरि नेपाल एकदम गिजिएको थियो। अब त त्यो छैन, प्रोटोकल फलो गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ पहिला पहिलाको सरकारहरूले चाहिँ मेरो मान्छेलाई चाहिँ मलाई सरकारमा पुर्याइदिए, मलाई मन्त्री बनाइदिए भन्ने लबी गर्थ्यो होलान्, अथवा कसै कसैले त मेरो छोराछोरीले पढाइदिएसम्म पनि भन्ने, त्यहाँसम्म पनि नाजायज फाइदाहरू उठाए,
त्यहाँसम्म पनि आउँथ्यो। इन्डियन एम्बेसीलाई प्रयोग गरेर ल मेरो छोराछोरी पठाइदिनु पऱ्यो, बढाइदिनु पऱ्यो भन्ने पनि हुन्थ्यो।
त्यो त एकदम सेमफुलै थियो होइन।
स्याम्पल थियो।
अब त्यो चाहिँ हुँदैन, त्यो चाहिँ गर्न ब्लन्डर गर्नु हुँदैन। तर अब हामीले चाहिँ के लिनु पऱ्यो भने हामीले चाहिँ पोलिटिक्सलाई चाहिँ इकोनोमीमा जोड्नु पऱ्यो। भन्नुको अर्थ ल ठिक छ, हामीसँग हाइड्रो 80,000 मेगावाटसम्म नेपालले हाइड्रो प्रड्युस गर्न सक्छ अरे, तर त्यसलाई त हामीलाई पैसा चाहियो होइन। भनेपछि एउटा ठुलो हाइड्रो प्रोजेक्टमा सबै सुपर पावरले त्यहाँ इन्भेस्ट गर, त्यसमा चाइनाले पनि गर, अमेरिकाले पनि गर, इन्डियाले पनि गर, म त भन्छु रसियाले पनि गर, अरू को कोले पनि गर, एउटै प्रोजेक्टमा गर। गरेपछि त्यसबाट बरु सबैले चाहिँ त्यसबाट चाहिँ रेभेन्यू सेयर गरौँ। अब तपाईँ मानिलिनुहोस्, हाम्रो बोर्डर साइडमा एउटा फ्याक्ट्री छ, फ्याक्ट्रीमा इन्डियाको पनि लगानी छ, चाइनाको पनि लगानी छ, अमेरिकाको पनि लगानी छ भने त्यो फ्याक्ट्रीको भएको सामान चाहिँ इन्डियाले किन्दैन भन्न सक्ला?
सक्दैन।
अथवा नेपालमा नाकाबन्दी कसैले लगाउन सक्ला? सक्दैन नि त। अनि अहिलेको
तर अहिलेसम्म भएको त्यही हो। फेरि इन्डियाले के भन्यो भनेदेखि कमसेकम चाइनिज इन्भेस्टमेन्ट छ भने त्यहाँबाट उत्पादित बिजुली हामी किन्दैनौँ हो।
हो त्यो हो, त्यसलाई गर्न चाहिँ हामीले भोलि अबदेखि चाहिँ हामीले के गर्नुपर्छ भने हरेक हाइड्रोमा सबै कन्ट्रीहरूको इक्वल सेयर हुनु पऱ्यो। अब त्यसमा हजुरको इन्डियाको मात्र होइन, त्यसमा चाइनाको पनि छ, अमेरिकाको पनि छ, रसियाको पनि छ, अरू सुपर पावरको पनि छ भने त्यहाँ नाकाबन्दी लगायो भने त सबैलाई गाह्रो हुन्छ नि। त्यो बिजुली चाहिँ इन्डियाले किन्दैन अथवा कसैले किन्दैन भने त त्यो सबै शक्ति राष्ट्रहरूलाई गाह्रो हुँदैन, अनि उनीहरूले नै खोलाउनु पर्छ क्या। त्यो भएर अलिकति स्मार्ट खालको चाहिँ जियो पोलिटिक्स हामीले गर्नुपर्छ हाम्रो बुझाइ हो।
हो।
त्यसमा चाहिँ इन्भेस्टमेन्टमा जोड्न सकियो भने नेपाललाई लङ टर्म फाइदा हुन्छ। एक्जाम्पल चाहिँ मैले के भन्छु भने अहिलेको बदलिँदो भू राजनीतिमा कुनै पनि देश सुरक्षित छ भने दुईवटा कुराले सुरक्षित छ। एउटा हजुरको के चाहिँ न्युक्लियर पावर हुनु पऱ्यो, example North Korea,
North Korea इरानै भनौँ।
इरानसँग पनि छ छैन भन्ने कुरा छ, तर powerful military powerful nuclear weapon हुनु पऱ्यो एउटा। सेकेन्ड भनेको हजुरको ग्लोबल इकोनोमिक सप्लाई चेनमा चाहिँ आफू चाहिँ एकदमै इम्पोर्टेन्ट हुनु पऱ्यो। एक्जाम्पल ताइवान, जस्तै ताइवान सानो देश हो, तर ताइवानले सेमी कन्डक्टरको ऊ चाहिँ मोनोपोली जस्तै छ, उसले चाहिँ त्यो प्रोडक्सन गर्छ। ताइवान तलमाथि भयो भने संसारभरि चाइनातिर पनि अमेरिकातिर पनि संसारभरि नै खलबली मचिन्छ, उसलाई कसैले छुन सक्दैन।
ए छोड्नु सक्दैन।
भनेपछि हामी नेपाल पनि त्यो स्ट्यान्डमा पुग्नु पऱ्यो नि त। भनेपछि हामी न्युक्लियर त गर्न सक्दैनौँ, तर हामी यो संसारभरिको जुन इकोनोमिक सप्लाई चेन साइकल जे छ त्यसमा हामी इन्डिस्पेन्सेबल, सबभन्दा इम्पोर्टेन्ट हिस्सा हुनु पऱ्यो।
सक्दैन।
र त्यो एउटा गर्ने तरिका भनेको हाम्रो रिसोर्सेसमा, हामीलाई रिसोर्सेसमा इन्भेस्टमेन्ट चाहिन्छ, त्यसलाई सबै शक्ति राष्ट्रहरू अथवा सबै राष्ट्रहरूलाई कमन पटमा इन्भेस्ट गर्नु लाउनु पऱ्यो र नाकाबन्दी लगायतको त्यो नेगेटिभ कुराहरू गर्नु भएन।
हो। अब मैले देखेको अलिकति सङ्कट चाहिँ कहाँनिर देखिराखेको छु भने अब संसद त 2-4 दिनमा फेरि आह्वान होला। अब बजेट भाषण गर्ने एक महिना लगभगको अवधिमा त बजेट भाषण गर्नै पर्छ, त्यसको लागि तयारी पनि गर्नु पऱ्यो, प्रि बजेटको छलफल पनि हुनु पऱ्यो, एउटा बजेटका मुख्य विशेषताहरू पनि लिएर आउनु पऱ्यो। अहिले सङ्कट चाहिँ आर्थिक सङ्कट केमा छ भनेदेखि कमसेकम सरकार यत्रो ठुलो जनमतका साथ आए पनि राष्ट्रको आन्तरिक इकोनोमिक चाहिँ नि स्ट्याटस त त्यति बलियो त छैन। त्यो अवस्थामा चाहिँ नि अहिले पनि सांसदहरू चाहिँ नि सबै लाइन लागेर अर्थमन्त्रीलाई भेट्नको लागि मलाई यहाँ बजेट पारिदेऊ, उहाँ बजेट पारिदेऊ, यता पारिदेऊ भनेर साना खुद्रा मसिना कार्यक्रमहरू लिएर चाहिँ नि आयोजनाहरू लिएर जाँदै हुनुहुन्छ। उहाँले पनि अर्थमन्त्रीले पनि त्यसलाई चाहिँ होइन हामी गर्दैनौँ पनि भन्न सकिराख्नु भएको छैन। अब राजस्व पनि त्यो आफूले आशातीत उठ्न सकेको छैन, रेभेन्यू खर्च त्यति ठुलो छ। अब योलाई सन्तुलन कसरी गर्ने, मतलब एउटा प्रोजेक्ट ब्याङ्क एकातिर छ, सांसदहरूले नीति निर्माणमा मात्रै उहाँहरूले ध्यान केन्द्रित नगरिकन विकास निर्माण र सानातिना आयोजना बोक्दै हिँड्दै गर्ने त अहिले पनि टुटेको छैन कि।
हो।
यसलाई कसरी चेन्ज गर्न सकिन्छ?
अब यसलाई चेन्ज गर्नु त पहिला बालनजीको एउटा स्ट्याटस भाइरल पनि भएको थियो होइन। यो चाहिँ टुक्रो योजनामा चाहिँ बजेट माग्दै जाने सांसदहरू र हाम्रो वडा अध्यक्षहरूमा केही फरक छैन भनेर होइन। भनेपछि सांसदहरूले बुझ्नु पऱ्यो कि उहाँहरूको टियुआर म्यान्डेट के हो, उहाँहरूले त्यहाँ पोलिसी बनाउनु पो दिएको हो त। उहाँहरूले बरु यस्तो सिस्टम बनाइदिनु पऱ्यो कि कुन चाहिँ देश कुन चाहिँ क्षेत्रमा कुन चाहिँ सामान चाहिएको छ, कुन चाहिँ पूर्वाधार चाहिएको छ भने अटोमेटिक सिस्टमले त्यो अनुसारको बजेट पठाइदियोस्, हो त्यो जानु पऱ्यो नि होइन।
अटोमेटेडमा जानुहोस् न बरु।
अब जस्तो कि हाम्रो एसडिआई इन्डेक्सहरू छ भनेपछि हाम्रो देशमा चाहिँ कुन चाहिँ जोग्राफीमा कस्तो कम्युनिटीमा चाहिँ कस्तो खालको चाहिँ गरिबी छ, कस्तो खालको इन्फ्रास्ट्रक्चर छ भने त त्यो मापन गर्न सकिन्छ नि त।
त्यसमा जानु।
त्यो इन्डिकेटर्सहरू छ, सरकारी संयन्त्रहरू छ।
सकिन्छ। छ
भनेपछि त्यसलाई एउटा अटोमेटिक गऱ्यो भने त नेताको पछाडि दौडिनै पर्दैन त, त्यो सिस्टम पो बनाउने हो त होइन।
सिस्टममा हो
भनेपछि अब उहाँ चाहिँ उहाँलाई जनताले म्यान्डेट दिएको चाहिँ पोलिसी मेकिङको लागि, अनि उहाँ फेरि वडा अध्यक्षले गर्ने काम गर्दै हुनुहुन्छ भने त उहाँको काम चाहिँ के भयो त?
भयो त्यही।
भनेपछि यस्तो कुराहरूमा चाहिँ सांसदहरूले बुझ्नुपर्छ। र राष्ट्रसभाको एउटा घोषणा के पनि गरेको छ भने राइट टु रिकल पनि छ, त्यो रविजीले भन्नुभएको छ। भनेपछि जो सांसदहरूले काम गर्न सक्नु उहाँलाई फिर्ता बोलाउन सक्ने पनि बनाउनु पऱ्यो।
त्यो त संवैधानिक प्रावधान पनि हुनु पर्यो। राष्ट्रपालले मात्रै फिर्ता बोलाएर अफिसमा ल्याएर राखेर त भएन।
तर अब संविधानै चेन्ज गर्ने कुरा आइरहेको छ त यो कुरा पनि राख्नु पऱ्यो नि त,
संविधान चाहिँ परिवर्तनमा कमसेकम पनि त्यो राख्यो भने संवैधानिक व्यवस्था भयो नि
राख्नु पऱ्यो। जो सांसदहरू क्यापेबल हुनुहुन्न, जसलाई आफ्नो जब डिस्क्रिप्सन कसरी गर्ने भन्ने थाहा छैन, त्यहाँनिर चेन्ज गर्नु पऱ्यो नि।
छैन। 5 वर्षलाई कोरेर बसेर तिमी 5 वर्षको लागि हो भनेर कन्टिन्युटी दिनुपर्ने आवश्यकता छैन।
छैन छैन छैन,
सांसदलाई पनि उनीहरूको कन्टिन्युटी के का आधारमा गर्ने? पर्फर्मेन्स बेस्ड, त्यो मेजर्समा।
एक्ज्याक्टली एक्ज्याक्टली। सबैले आफूले दिएको जिम्मेवारी वहन गर्नु पर्यो होइन। आफूले दिएको जिम्मेवारी चाहिँ वहन नगर्ने, अनि अब हजुरको अरू अरू काम गरेर त उहाँहरूको त्यो पोजिसनमा त उहाँलाई काम भएन, बरु उहाँ सांसद पदबाट राजीनामा दिएर वडा अध्यक्षमा लड्नु पऱ्यो नि होइन र?
वडा अध्यक्षभन्दा तपाईँ माथि उठ्न सक्नु भएन, त्यसकारण बेटर प्लेस बरु तपाईँको लागि वडा अध्यक्ष हुनसक्छ भन्न चाहिँ नि।
भएन। एक्ज्याक्टली। अर्को क्यापेबल मान्छेलाई ठाउँ छोडिदिनुहोस् जसले ल मेकिङको काम गर्छ।
ल मेकिङ। अब अर्को कुरा चाहिँ नि मैले डाक्टर साहबलाई केमा भन्न खोजेँ भने डाक्टर साहब अलिक बढी फोकस्ड केमा हुनुहुन्छ भनेदेखि अन्टरप्रेन्योरसिप बिजनेस, स्टार्टअप होइन।
हजुर
स्टार्टअपमा योभन्दा अघिल्ला सरकारहरूले पनि निकै धेरै प्रयत्नहरू मेहनतहरू गर्यो। 80 81 81 82मा आह्वान गर्यो, दरखास्त आह्वान गर्यो, सर्टलिस्ट गर्यो, प्रेजेन्टेसन गर्न लगायो।
हजुर।
त्यसपछि गएर चाहिँ नि ल यति 600 800 जना चाहिँ उद्यमी, नवप्रवर्तन उद्यमीहरूलाई हामी यति दिन्छौँ, 5 लाखदेखि 25 लाखसँग दियो होइन, काम पनि भइराखेको छ। तर पनि चाहिँ कस्तो भनेदेखि नेपालीहरू यहाँकै नेपालमा एउटा माइन्डसेट छ, नेपालमा चाहिँ केही गर्न सकिन्न हुन्न भन्ने माइन्डसेट लिएर विदेशमा बरु जाने, सानोतिनो काम गर्ने, नेपालभित्रै सानोतिनो लगानीमा र मसँग पैसा नभएको अवस्थामा पनि म स्टार्टअप बिजनेस गर्छु, इनोभेसन छ त्यसमा आधारित नयाँ केही गरेर देखाउँछु, पैसा भएन भने बरु म स्थानीय निकायसँग, सरकारसँग, यो अर्थतन्त्रलाई सञ्चालन गर्ने चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँग जाउँला भन्ने माइन्डसेट भएन के। यहाँनिरको यसलाई यो गाँठोलाई फुकाउने कसरी?
अब यो चाहिँ हजुरको माइन्डसेट हो। यो माइन्डसेट चाहिँ हाम्रो स्कुलदेखि घरबाट सुरु हुन्छ। भन्नुको अर्थ कुनै पनि अभिभावकले आफ्नो बच्चा पढाइसकेपछि उहाँहरूको पहिलो कुरा के हुन्छ भने त विदेश जा हो। सेकेन्ड कुरा छ भने आफ्नो काम गर्नुभन्दा नि अरूको अन्डरमा चाहिँ राम्रो स्यालेरीमा काम गर। भन्नुको अर्थ जहिले पनि जब
आफूले इनिसिएट नगर।
सिकिङ मेन्टालिटी भन्छ यसलाई होइन।
जब सिकिङ, जब सिकिङ
अब जब सिकिङ मेन्टालिटी मात्र भएपछि अन्टरप्रेनर त बनिन्न।
बनि
अन्टरप्रेनर हुन त जब गिभिङ मेन्टालिटी हुनु पऱ्यो, म केही नयाँ काम गर्छु भन्ने एउटा हुटुटी हुनु पऱ्यो होइन।
गिभिङ चाहिँ
हो त्यो भनेपछि त्यो एउटा माइन्डसेट नै हामीले चेन्ज गर्नुपर्ने छ। यसमा चाहिँ हाम्रो वर्ल्ड वाइड नै के छ भने युजुअल वेस्टर्न कन्ट्रिजहरू स्पेसली युएस उसको चाहिँ बिजनेस मेन्टालिटी माइन्डसेट चाहिँ पब्लिकमा छ। त्यही भएर हजुरको ठुल्ठुलो युनिकर्न्सहरू, ठुल्ठुलो कम्पनीहरू युजली युरोप त्योभन्दा पनि बढी युएसमा छ, किनभने उनीहरूको त्यो किसिमको चाहिँ गरिएको छ। तर एक्जाम्पल हाम्रो इन्डियामा भनौँ, मैले यो कुनै देशहरूमा छुट्याउनु खोजेको नि जे हो त्यही भन्नु खोजेको, जस्तो कि इन्डियामा हजुरको आइटीको एकदम राम्रो पढाइ हुन्छ होइन, तर युएसमा जुन खालको युनिकर्न्सहरू ठुल्ठुलो IT कम्पनीहरू बनेको छ इन्डियामा त्यो रूपमा बनेको छैन।
छ।
तर त्यो युनिकर्न कम्पनीहरूको सिइओहरू चाहिँ फेरि इन्डियनहरू भएको छ, बुझ्नु भएन?
इन्डियनहरू छ, छ, चलाउनु त इन्डियन नै हो।
भनेपछि चलाउनु त फेरि इन्डियन नै हो। भनेपछि भइरहेको के छ भने इन्डियामा चाहिँ ट्यालेन्टेड म्यान पावरहरू बन्नुहुन्छ, तर उहाँहरूको माइन्डसेट केही हदसम्म अहिले पनि ठुलो कम्पनीमा गएर जब गर्ने जब सिकिङ मेन्टालिटी छ, तर job giving mentality entrepreneurship mindset छैन अथवा त्यो इकोसिस्टम छैन।
छैन।
त्यसले गर्दा चाहिँ इन्डियामा चाहिँ त्यो किसिमको ट्यालेन्ट भए पनि युनिकर्न्सहरू ठुल्ठुलो कम्पनीहरू बनिरहेको छैन। अमेरिकामा बनिरहेको छ, तर अमेरिकामा बन्ने जुन ठुलो युनिकर्न कम्पनीहरू छ त्यसमा धेरै जसोमा त फेरि त्यो फाउन्डरहरू त्यहाँ त्यो डोमेनको एक्सपर्ट पनि होइन, फेरि उहाँहरू बिजनेसम्यान मात्र हो।
त्यो कम्पनी चलाइदिने हुर्काइदिने त फेरि इन्डिया इभन चाइनाबाट जाने हो।
चाइना इन्डियनहरू छन्, गुगल चलाउने इन्डियन हुनु परिरहेछ।
भनेपछि एक्ज्याक्टली, भनेपछि कम्पनी चाहिँ अमेरिकाको, चलाउने मान्छे चाहिँ इन्डियाको, तर इन्डियाले आफूले किन कम्पनी बनाउन सकेन? हो, यो it's a mindset. र एउटा चाहिँ माइन्डसेटबाट सुरु हुन्छ। अरू भनेको कुनै पनि स्टार्टअप गर्दाखेरि हामीलाई सुरुमा चाहिँ हजुरको मेन्टरसिप चाहिन्छ, सेकेन्ड भनेको इन्भेस्टमेन्ट चाहिन्छ।
मेन्टल चाहिँ
अब इन्भेस्टमेन्टको कुरा गर्ने हो भने हजुरको इन्भेस्टमेन्टको कुरा गर्ने हो भने अहिले नेपालमा चाहिँ के छ, हजुरको कोल्याट्रल बेस्ड इन्भेस्टमेन्ट मात्र छ। ब्याङ्क्सहरूले कोल्याट्रल बिना इन्भेस्ट गर्दैन। भनेपछि कुनै एउटा नयाँ स्टुडेन्ट आएको छ, उसलाई ब्रिलियन्ट आइडिया आएको छ, तर उसँग पैसा छैन, घर जग्गा छैन भने उसले त्यो फन्डिङै पाउँदैन, लोनै पाउँदैन।
फन्डिङ पाउँदैन।
अब प्राइभेट भेन्चर्सहरू बिस्तारै आउँदै हुन्छ,
भेन्चर क्यापिटलहरू चाहिँ आउँदैछन्, आउँदैछन्।
त्यो कन्सेप्ट बिस्तारै आउँदैछ, तर त्यो रूपमा आइसकेको छैन।
इक्विटी सेयरमा पनि लगानी गर्नेहरू छन्।
छन्, बल्ल आउँदैछ, बल्ल आउँदैछ। तर अब उहाँहरूले चाहिँ अब सर्टेन सबैले त स्टार्टअपमा हाल्नुहुन्न, सर्टेन कम मात्र हाल्नुहुन्छ। तर बाहिरतिर चाहिँ के हुन्छ, ब्याङ्कले नै स्टार्टअपलाई फन्डिङ गरिदिन्छ कि विदाउट कोल्याट्रल सिधै फन्डिङ गर्छ।
अब त्यो त्यही परियोजनाले नि त्यता राखेर सिधै गर्छ।
हो हो हो, भनेपछि एउटा हामी चाहिँ यो फन्डिङ मेकानिजम चेन्ज गर्नु पऱ्यो। इन्भेस्टमेन्ट ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ दुईवटा कुरामा चाहिँ इन्भेस्टमेन्ट ल्याउनु ओपन अप गर्नुपर्छ। मैले भनेको हजुरको बाहिरबाट हजुरको पैसा मात्र आउँदैन, टेक्नोलोजी पनि आउँछ, ह्युमन रिसोर्सेस पनि आउँछ, स्किल नलेजहरू सबै आउँछ।
आउँछ आउँछ आउँछ।
अनि त्यो सबै एफडिआईबाट आउने भएको भएर एफडिआईको ल चेन्ज गरेर इन्भेस्टमेन्ट ओपन गर्नु पऱ्यो। त्यो नेगेटिभ फिट्टा लिस्टहरू छ त्यसलाई चेन्ज गर्नु पऱ्यो। अनि एक तिहाई नेपाली बाहिर छ, उहाँहरूसँग इन्भेस्टमेन्ट छ, स्किल छ, नलेज छ, उहाँहरूलाई सिधै लगानी गर्ने वातावरण खोलिदिनु पऱ्यो।
हो हो।
एनआरएनहरूलाई चाहिँ हजुरको एफडिआईको बकेटमा हालिदिएपछि त लगानी आएन नि त।
स्टार्टअपको हेर्नु न, यहाँ नेपालमा स्टार्टअप बिजनेस बाहिर विदेशीहरू आएर यहाँ गरेको स्टार्टअप बिजनेस कस्तो राम्रो छ। पठाओले यस्तो राम्रो काम गरे, इन्ड्राइभले गरिराखेको छ, सजिलोले गरिराखेको छ, होइन?
एक्ज्याक्टली, हो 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 हो,
पछिल्लो समय मैले देखेको स्टार्टअप खतरा एउटा चाहिँ नि एउटा मुभमेन्ट नै ल्याएको के छ भनेदेखि यो चिया पसल।
एक्ज्याक्टली, हो
चिया पसल हेर्नुहोस् न, जहाँ तपाईँले चिया पसल भने इरानी चिया बनाएको छ, त्यो बसेको छ, त्यहाँ चाहिँ अब चिया खाऊ, अरू कन्फेक्सनरीहरू खाऊ, बस, चुरोट खाने भने त्यहाँ खाऊ, बस, अनि के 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 यो बिहानदेखि बेलुकीसम्म 5 लाख 7 लाख 10 लाख लगानीमा ओपन अप भएको चिया पसलहरू टोटल बिजी छ,
हो, मैले त्यो भन्दैछु। हो हो,
होइन? एउटा काम त हुँदो रहेछ त आखिरी।
हुन्छ हुन्छ। त्यही भएर हामीले सरकारले दुईवटा कुरामा फोकस गर्नुपर्छ स्टार्टअपको लागि धेरै कुराहरूमध्ये। एउटा चाहिँ हजुरको बाहिरबाट हजुरको फाइनेन्सेस, टेक्नोलोजी कसरी इम्पोर्ट गर्ने, त्यसलाई चाहिँ एफडिआई बिल र एनआरएन बिलमा त्यो खुलाउनै पर्छ।
हो हो
अनि इन्सुरेन्स रिइन्सुरेन्स सिस्टम बाहिरबाट पनि लिन सक्ने एउटा वातावरण बनाइनुपर्छ, किनभने हाम्रो ठुल्ठुलो प्रोजेक्ट्समा चाहिँ हामीलाई इन्टरनेसनल इन्सुरेन्स रिइन्सुरेन्स भयो भने त्यो स्टेबिलिटी हुन्छ। डायस्पोरा बोन्डहरू कुरा आइरहेछ, सोभरेन फन्ड्सको कुरा आइरहेछ, त्यो सबै एउटा काम गर्नु पऱ्यो।
हो हो
अनि अर्को इम्पोर्टेन्ट भनेको ease of doing business.
Ease of doing.
Ease of doing बिजनेसमा सबभन्दा अगाडि त हाम्रो ओसिआर जुन छ त्यसलाई चाहिँ हजुरको अटोमेटेड र अनलाइन बनाइदिनु पऱ्यो। त्यहीँ करप्सन छ, त्यसैले काम गर्दैन, वान डोर पोलिसी छैन।
हो
सेकेन्ड भनेको क्यास फ्लोको प्रब्लम छ। क्यास फ्लो मेन्टेनलाई सहजीकरण गर्नलाई चाहिँ यो क्रेडिट बिल भन्ने हुन्छ, त्यो पास गरिदिनु पऱ्यो, त्यो ल्याउनु पऱ्यो। क्रेडिट बिल भनेको कस्तो भन्दाखेरि मैले कुनै काम गरेँ, सर्भिस कसैलाई दिएँ भने 60 डेजभित्र मैले पेमेन्ट पाएँ भने मेरो स्टाफलाई म पे गर्छु, भेन्डर्सहरूलाई पे गर्छु। तर के हुन्छ, ठुल्ठुलो कम्पनीहरूले एक वर्षसम्म पेमेन्ट गरिदिँदैन मलाई, अनि मैले स्टाफलाई पे गर्न सक्दिनँ, मेरो तलको भेन्डर्सहरूलाई पे गर्न सक्दिनँ, म पनि डुबेँ, सबैजना डुबेँ, सस्टेनै गर्न सकिनँ।
अनि कसरी प्रोभाइड, कसरी सस्टेन गर्ने, गर्न सकिन्न हो।
भनेपछि त्यो सहजीकरण गरिदिनु पर्दैन सरकारले।
अब डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुगिसकेका छौँ, समयको दबाब छ।
अर्को
एउटा मेडिकल डक्टर हुनुहुन्छ र यो इन्फेक्सस डिजिज यहाँको एक्सपर्टिज हो र अहिले चाहिँ बाहिरतिर सबै चाहिँ देखिएको के छ भनेदेखि विश्वकामा देखिएका रोगहरूमध्ये यो चाहिँ सर्ने रोगभन्दा नसर्ने रोगहरूको व्यापकता बढ्यो भन्ने कुरा चाहिँ नि छ। अब यसमा चाहिँ नि डाक्टर साहब विज्ञताको हिसाबले मैले सोध्दा यो विषय चाहिँ नि के हो, सर्ने बढी छ कि नसर्ने बढी छ कि नसर्ने चाहिँ को व्यापकता भएको कारण के हो, त्यसलाई चाहिँ मैले राख्न चाहेँ।
अब ओल्ड एजमा मान्छे एज बढ्दै गएपछि युजली तिन प्रकारको रोगहरूले मान्छेको मृत्यु हुन्छ होइन, अरू पनि छन् तर तिनवटा प्रकार के के, एउटा चाहिँ इन्फेक्सियस डिजिज, सङ्क्रमण रोग, अर्को भनेको डायबिटिस, हाइपरटेन्सन, कोलेस्ट्रोल लगायतको metabolic disease, non communicable disease भन्ने पनि भयो, अनि थर्ड भनेको क्यान्सर होइन।
सङ्क्रमण नन कम्युनिकेबल भयो,
यो तिनवटाबाट मान्छेको मेजोरिटी हुन्छ। अब त्यो अरू अरू भनेको नेपालमा त सुसाइड पनि बढी छ, रोड ट्राफिक एक्सिडेन्ट, तर यो तिनवटा रोगमा फलो गर्ने भने हामीले अहिले नेपालमा चाहिँ जुन चाहिँ हजुरको यो होल बडी चेकअप भनिरहेछ, that's total nonsense छ।
त्यो अर्को भयो, त्यो अर्को पार्ट भयो whole body A nonsense.
किन भन्दाखेरि हजुरको मिनिङ छैन।
यसको मिनिङ छैन।
यो तिनटै रोगको रोकथामको लागि एउटा कोर्स नै पढ्नुपर्छ, त्यसलाई प्रिभेन्टिभ मेडिसिन भन्छ। र कोर्समा चाहिँ के सिकाइन्छ भने मान्छेको एज, जेन्डर, उसको रिस्क फ्याक्टर, स्मोकिङ, अल्कोहल लगायतको कुराहरू, उसको फ्यामिली हिस्ट्री के के छ, पुरानो रोगहरू के के छ, वेट स्वेट हाइट, उसको इटिङ हेबिट्स, एक्सर्साइज कति, त्यो सबै हेरिन्छ।
के छ?
अनि त्यो सबै हेरेर उहाँको के के टेस्टहरू कहिले कहिले गर्ने भनेर त्यहाँ त्यो प्रत्येक मान्छेको इन्डिभिजुअल तालिका बनाइन्छ होइन। अनि त्यही अनुसार गर्नुपर्ने। अनि त्यसमा नि हामीले फोकस के गर्छौँ, इन्फेक्सन डिजिजबाट बच्नलाई हामी भ्याक्सिन्सहरू रिकमेन्ड गर्छौँ। नन कम्युनिकेबल डिजिजहरूबाट गर्न चाहिँ स्टार्टिङ पोइन्ट भनेको डायट र एक्सर्साइज हो र वेट मेन्टेन गर्नु हो स्टार्टिङ पोइन्ट।
डाइटरी।
त्यसपछिको अरू कुराहरू छँदैछ। अनि क्यान्सरबाट बच्न चाहिँ सर्टेन क्यान्सर स्क्रिनिङ टेस्टहरू हुन्छ। इक्जाम्पल हामीले प्रमोट गरिरहेको चाहिँ नेपालमा कोलोन क्यान्सर हाई छ, सबैले कोलोनोस्कोपी गरिराख्नु भएको छैन, स्टुलमा फिट टेस्ट गर्न सकिन्छ। भनेपछि यो सबै गाइडलाइन्सहरू बनाएर त्यो इम्प्लिमेन्ट गर्न चाहिँ हाम्रो भइरहेको छैन। त्यसमा चाहिँ हामीले सरकारलाई पनि भनिरहेको छ।
अब एकदम राम्रो। ल डाक्टर साहब, हामीले विविध विषयहरूलाई आज कभर गऱ्यौँ। यहाँसम्म आइदिनु भयो व्यस्तताका बिच, त्यसका लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
मलाई पनि आएर मेरो दुई चार शब्दहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्त दर्शक फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.